पोखरा एयरपोर्टबाट अगाडिबाट पक्राउ गर्न लागेको छ होइन? त्यो बर्दिवासको सबै गाडी रोकिदिनु त। पक्राउ गर्नलाई यहाँ आएको छ होइन? सार्वजनिक
लानमा पनि सबै उ गर्नु पर्ने विजयहरूलाई।
के अरे मुद्दा?
दुर्गा प्रसाईलाई पक्राउ गरिसकेको छ।
सके लगत्तै दुर्गा प्रसाईलाई
यहाँ पक्राउ गर्न प्रहरीहरू आएर
प्रहरीहरू तैनात खडा गरेको छ र प्रहरीले यहाँ मिडियालाई नै धक्काबाजी गरिरहेको दृश्य हामीले देखिरहेको।
ल्याउनु नि त सरसँग के
पक्राउ पुर्जी ल्याउनु,
होला गाडीमा होला।
परेन पहिला।
कहाँ पक्राउ पुर्जी ल्याउनु?
डिएसपी साहबलाई पक्राउ पुर्जी भन्नु। पक्राउ पुर्जी
पक्राउ पुर्जी ल्याउनु, पक्राउ पुर्जी।
सर आउँदै हुन्छ। पक्राउ पुर्जी देखाउनु सर। पक्राउ पुर्जी सर, पक्राउ पुर्जी देखाउनु।
ठिक छ,
पक्राउ पुर्जी बेगर तपाईँहरू किन गरेर लिनु?
होइन, साइड लाउनु।
होइन, पक्राउ पुर्जी बेगर गाडी कसरी रुक्नुहुन्छ सर तपाईँहरू? पक्राउ पुर्जी बोकेर आउनुपर्छ नि त कमसेकम।
पक्राउ पुर्जी बोकेर आएको छैन, कहिले आउनु?
पहिला पक्राउ पुर्जी देखाउनु न तपाईँहरू। पक्राउ पुर्जी देखाउनुहोस् पहिला, पहिला पक्राउ पुर्जी। किन गाडी साइड लाउनुहुन्छ? पक्राउ पुर्जी नदेखाइकन तपाईँहरू।
पक्राउ पुर्जी गाडी साइड लाउन नमिल्ने हो।
यहीँ देखाउनु पहिला पक्राउ पुर्जी।
देखाउनु पर्छ।
हजुरलाई देखाउँछु म।
हाम्रो कार्यक्रम
हजुरले साइड लाउनु भयो, मैले साइड लाउनु लाग्यो।
यहाँ कुरा गर्नुहोस्।
हुन्छ।
साइड साइड लाउनु ल, यसो गरौँ, साइड लाउनु नि त गाडी।
त्यसो हजुरले गर्नु न।
थोरै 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 साइड लाउनु दिनु, साइड लाउनु।
बाटो छेक्ने
होइन, सुन्नु सुन्नु
मिडियालाई
गाडी त साइड लाउनु दिनु नि त, साइड लाउनु दिनु।
तपाईँहरूको ड्युटी जस्तो हाम्रो पनि त्यस्तै हो।
नागरिक अपराधी हो यार।
परिसरबाट
पक्राउ पुर्जी देखाउँदै हुनुहुन्छ। के हो परिसर?
यार
हामी सम्बन्धित व्यक्तिलाई
उहाँ सिधै काठमाडौँ जानुहुन्छ यार। के को के ऊ छ यार, वहीँ जे गरे पनि वहीँ भयो।
सार्वजनिक शान्ति विरुद्ध कसुर अरे के हजुर?
त्यस्तो पनि हुन्छ यार।
सार्वजनिक शान्ति विरुद्ध कसुर अरे क्या?
के को सार्वजनिक शान्ति विरुद्ध हुन्छ? के भयो तर नागरिकले बोल्न पाउँदैन?
परिसरबाट पठायो अरे काठमाडौँ परिसरबाट। उसलाई यहाँ सुन, जाम त हुन्छ त, एकछिन पर्खिनु, जाम हुन्छ कि म रमेश भयो।
जाम मात्रै हुन्न, के के हुन्छ छोड्नु न यार। यो जाम मात्रै होइन, यो बहुत ठुलो दुर्घटना हुन्छ। यो चाहिँ बहुत ख्याल गर्ने कुरा हुन्छ। उहाँ यार नागरिकको नेता ऊ जाँदैछ यार काठमाडौँ। उहाँ गएर काठमाडौँमा जे गरे पनि काठमाडौँ हुन्छ नि। राज्यसँग कुरा गर्छ, प्रधानमन्त्रीसँग कुराकानी गर्छ यार। गृहमन्त्री प्रधानमन्त्रीसँग कुराकानी गर्ने मान्छेलाई बाटो छेकेर हुन्छ?
मलाई एउटा काम गर्नु न, एउटा काम गर्नु।
गृहमन्त्रीलाई कुराकानी।
म गृहमन्त्रीसँग पनि कुरा गर्दैछु। म रमेश।
त्यो त साइड लाएर उतै गएर
भाइ।
त्यस्तो हुँदै हुँदैन यो।
यो त अनि परिसरबाट मलाई पक्राउ पुर्जी पठाएको।
गाडी अगाडि नबढा भाइ, गाडी अगाडि नबढाऊ भाइ, यो फेरि थप दुर्घटना हुन्छ।
होइन, एकछिन, उतातिर साइड लाउनु।
एकछिन पर्खिनु, म एसएसबीसँग कुरा गर्दैछु। म यहाँ
यस्तो पनि हुन्छ यार, यो पनि कोही राज्य हुन्छ यार, यस्तो पनि त्यस्ता म मरेको कुरा नि गर्ने यार।
म यहाँ के हालेको यो तैँले? के अरे? यो त आदर्शलाई फोन गर्दै उनीहरू सबै
यस्तो छ सबै। अहिले कुरा के छ भने तपाईँले अहिले शान्ति नियन्त्रण गर्नै सक्नुहुन्न, हो कि होइन? एकदम प्लिज होइन, हामी पनि नागरिक हो।
कुरा होइन, सुन्नु सर।
जसको कुरा भयो भने सरकारको यार, यो सरकार लाचार हिम्मत नभएको, यहाँ कुनै दम नभएको सरकारको कुराहरू हुन्छ यार।
होइन, मलाई अचम्म लागेको यहाँ बाटोमा हिजो यहाँ हजुर।
हामीलाई खिच्न दिनु यार सर, हाम्रो जागिर जान्छ नि सर।
होइन, एकछिन छोड्नु।
के हुन पर्छ? के हुन पर्छ? एउटा कुरा के छ भने यो अव्यवहारिक र यो
सोध्छु, म प्रधानमन्त्रीसँग सोध्छु, अनि त्यस पछाडि म जान्छु। मैले के भनेको थिएँ भने हिजो बेलुका मैले डिआइजीलाई अगस्ती सरलाई फोन गरेर साइबरको म आउनु पऱ्यो भने भोलि बेलुकासम्म म काठमाडौँ पुग्छु, पर्सि बिहान आउँछु भनेको थिएँ मैले कि होइन।
अलिकति गाडी साइड लाइन दिनु न, कसरी
के को साइड लाग्ने? कहाँ किन साइड लाग्ने? कस्तो कुरा गर्नुहुन्छ? कस्तो कुरा? नागरिकको कुरा त्यत्तिकै बन्द हुन्छ यार।
होइन,
बिच बाटोमा जाम कसले गराएको? हामीले गराएको? जाम त तपाईँले गराएको।
फटाफट कुराकानी गराउनुहोस्, नत्र भने अरू थप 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 तनाव र समस्या बढ्छ यहाँ। हिजोको जस्तो नागरिक छैन नि यार, नागरिकहरू जीव ज्यान फाल्न तयार छन् अब।
अचम्म छ यहाँ। होइन, मुद्दा चाहिँ सार्वजनिक अपराध अरे क्या? क्या हो सार्वजनिक अपराध भनेको?
कुनै को हो यार,
हजुर,
उहाँ सिधै जाने हो, गृह मन्त्रालयमा जाने मान्छे हो, प्रधानमन्त्रीसँग जाने मान्छे हो। यहाँ बाटामा छेकेर गाई जात्रा हँसाएर यो थप तनाव यहाँ उल्टो यहाँ उत्पात मचिन्छ यहाँ। अहिले यहाँ दसौँ हजार मान्छे सडकमा आउँछ, अनि त्यसपछि त्यसको चाहिँ परिणाम फेरि
ए एसएससी सर, ए रमेश सर, यहाँ सुन्नु, अनि यहाँ त मलाई पक्राउ पुर्जी पठाएको छ त। मलाई त यहाँ परिसरबाट पक्राउ पुर्जी पठाएको छ त एसएससी सर। म यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि, यहाँ किन उ गर्नु त? होइन, यसो गरिदिनु न, मलाई यहाँ आउन दिनु न, म खुरुखुरु गाडीमा आउँदैछु, बेलुका अनि आउँला। त्यति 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 गरिदिनु न सहयोग, म केटाहरूसँग घरमै उहीँ आउँदैछु। मैले त अघि भनिसकेँ नि त, मैले छोरालाई पनि तपाईँलाई फोन गर्नु लगाएको थिएँ, त्यति सहयोग गरिदिनु न। ल ल, एकछिन यहाँ आदर्शको पनि फोन आयो यहाँ पिएमको।
ल एयरपोर्ट जाउँ हजुर। हजुरले त्यहाँबाट हामीलाई सुन्नु न,
शान्तिपूर्ण तरिकाले अवतरण गर्ने कुरा गरौँ।
होइन मलाई ए आदर्शजी नमस्ते, मैले तपाईँलाई बिहान भनेको थिएँ नि, यो निर्वाचन आयोगको पत्रले मलाई अहिले पक्राउ पुर्जी पठाएछ। म यहाँ कार्यक्रम सोचेर बाटोमा आउँदै थिएँ होइन, म काठमाडौँ, अनि अहिले चाहिँ परिसरबाट पक्राउ पुर्जी आएको छ। तपाईँले तुरुन्तै यो गर्ने कि हामी अब देशभरि आगो सल्काउन थालौँ? अनि नभनिसियो भनेको अनि यो सार्वजनिक अपराध अरे।
बाटो
मैले के गरेँ त बाटोमा? म कार्यक्रम सकेर म काठमाडौँ आउँदै थिएँ, तपाईँलाई भेट्थेँ भोलि।
बाटो छुनेर मान्छे
अनि
दाइले एक्लै हामी पठाउँदै पठाउँदैन भने
तपाईँले तुरुन्त आइजीलाई कुरा गर्नुहोस् त, के गर्ने खोजेको यो परिसरबाट आइरहेछ कुरो। पर्खिनु
साइड लाएर
यही साइड लाग्दैन
लाग्दैन।
जनताको लागि बोल्ने मान्छे जनताले एकछिन दुःख पाउँछ नि, रोक्नु
मैले के गरेँ?
त्यही त साइड, उता साइड लाएर कुरा गर्नु न, उता बाटैमा नगर,
नठेल्नु न यार।
होइन, मलाई खुरुखुरु जान दिनु, सुन्नुहोस् सुन्नुहोस्, खुरुखुरु जान दिनुहोस्।
मान्दिनँ त्यति कुरा त मान्दिनँ।
एकजना पुलिस छ, गाडीमै जान्छु म।
होइन होइन, पक्राउ
यहाँ सुन्नुहोस्,
हो एकदम
आउनु सुन्नु न, सुन्नु
होइन एकछिन
करेक्ट हो।
न, हजुरलाई हामी प्लेनमा पठाउँछौँ।
गाडीमै जान्छु। होइन प्लेनमा होइन, मेरो यहाँ सामान छ, लुगा छ, जम्मै कुरा छ होइन।
गाडीमा पुलिस जानु नि, तपाईँहरू पठाउनु न पुलिस प्रतिनिधि यार, पठाउनु सकिहाल्यो त, अनि किन चाहियो?
हामी पठाइन्छौँ क्या, हामी प्लेनमै पठाइन्छौँ। ल
होइन यस्तो सर, हामी दाइलाई एक्लै त छोड्दै छोड्दैनौँ, कसरी तपाईँहरूको भरमा हामी छोड्छौँ? पुलिसको भरमा त छोड्दै छोड्दैनौँ नि। हामी 14-15 जना छौँ, सबैलाई लिएर जानु पर्यो नि त।
अचम्म छ सार्वजनिक के अरे। अँ भाइ, त्यो हिजो कुरा गरेको थिएँ, रमेशसँग कुरा गरेको म बाटोमा जाँदैछु, त्यही निर्वाचन
खिच्न त दिनु यार, तपाईँहरू जागिर हो त यार हाम्रो पनि यार।
भएन भने
आयोगको
बेलुका तनाव सिर्जना गर्ने
ल
सिडिओबाट पनि सार्वजनिक अपराध भनेपछि सिडिओ भइगयो नि, भोलि सिडिओमा लान्छ। होइन, फोनको कुरै भएन नि यहाँ त।
भाग्ने मान्छे होइन, गएर वहीँ गएर सरेन्डर गरिन्छ नि, दिनु पऱ्यो भने बाटोमा नौटङ्की देखाउने कि जानु पऱ्यो, एकजना प्रहरी कोही जानु पऱ्यो, होइन भने त यहाँ त आज
पर्खनु
होइन, हामीले गर्ने होइन यो, तपाईँले गरेर सिर्जना, राज्यले गरेको हो यो।
यहीँबाट
यो राज्य आतङ्क हो यो। जनताको
त्यो भाइले
होइन, म त डराउनु त डराउँदिनँ होइन,
नेतालाई तपाईँको राज्य
बाइकवाला गाडीवाला सब जाम गरौँ, भिडियोले गर्नुपर्छ
तपाईँहरूको देखिहालेको छ सबै कुरा होइन।
हाम्रो त के
होइन भने एकजना कि हामी ठिक छ, एरेस्ट उहाँले दिनुहुन्छ, एकजना प्रहरीमा प्लेनमा जान्छ, प्लेनमा पठाउँ हाम्रो मान्छे।
एकदम राज्यको औकात, पुलिसको औकात सबै थाहा छ कि।
ठिक छ, यहाँबाट जानु पऱ्यो नि त प्रतिनिधि गरेर एरेस्ट उहाँ दिने हो, यहाँ होइन।
पर्खिनु एकछिन, म यहाँ रमेशसँग कुरा गर्छु।
कि तपाईँहरूको प्रहरी पठाउनुहोस्, हाम्रो अध्यक्ष एरेस्ट दिनुहोस्, लाग्ने होइन, होइन भने अहिले यहाँ आन्दोलन हुन्छ, आग लागेको हुन्छ यहाँ
अनि सिधै उहीँ जाने कुरा छ त, उहीँ जान्छ त यार, के छ हामी कानुनको खिलाफमा हिँड्ने मान्छे हो र।
होइन, म साइन गर्दिनँ अहिले, एकछिनमा गर्छु, पर्खिनु, यहाँ फोन आउँदैछ।
बाटोमा होइन। सबै तपाईँ कोर्डिनेसन गर्नु सबैलाई भाइ,
रमेश भाइ,
ठिक छ, बोलाउनुहोस्।
कास्की प्रहरी प्रहरी परिसर, काठमाडौँ परिसर परिसरले पठाएको रहेछ होइन सर?
सबै कुरा रिले गर, सबै कुरा रिले गर बाहिर।
ठिक छ, के छैन,
काठमाडौँ परिसर प्रहरी परिसरले पठाएको रहेछ होइन।
यो मान्छे मारे होइन, कसै छोरीचेली बलात्कार गरे होइन,
केही छैन यहाँ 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 सार्वजनिक यो
आज तपाईँहरूको बारेमा चाहिँ
सार्वजनिक शान्ति विरुद्ध भनेर भनेको छ, त्यही हो।
हामीलाई सबै कुरा थाहा छ, हामी सबै कुरा बुझिरहेको छौँ।
तपाईँहरूलाई चाहिँ हामी
तपाईँले उहाँले एकजना प्रहरी राख्नुहोस्, तपाईँले उहाँलाई
हेलो
हजुर हजुरले
सकुशल उहाँ पुर्याउनुहोस्, सकुशल उहाँ पुर्याउनुहोस्।
हेलो,
कुनै कुरा दुर्घटना हुन्न।
कुरा गर्नु न गृहमन्त्रीसँग।
जोर जुलुम गर्नुभयो थप दुर्घटना हुन्छ। ल
हजुर सर,
अब एउटा काम गरौँ न, बोलेकै आधारमा पक्राउ गरेको छ।
भनेको तपाईँलाई यो बोलेकै आधारमा पक्राउ गर्न लागि आउँदै
आजदेखि हाम्रो सम्पूर्ण वार्ताहरू भङ्ग भएको छ है, देशभरि चुनाव हुँदैन होइन।
एकदम
अब
सर यो ल्याउँदा हजुरले
उहाँले लिने कुरै होइन, के आवश्यकै छैन त।
होइन, पर्खिन पर्खिन पर्खिन
त्यो यो गाई जात्रा गर्नै परेको थियो, भुइँ गएपछि सबै कुरा भइहाल्छ। हामीले सबैले बुझेको छौँ, किन कसले बुझाएन।
सर हजुरकै गाडीमा जाऊँ भने होइन एयरपोर्ट।
छैन छैन छैन, रोकाउनु।
ल जाऊँ त है,
मान्छे
सक्दैन प्लिज।
पर्खन कुरा हुँदैछ यार भाइ, यार
पर्खिन्न भनेको यहाँ गृहमन्त्रीसँग होइन होइन, तपाईँ जबरजस्ती नगर्नु न,
हजुरकै गाडीमा जाउँ न उता। ल जाउँ हजुर, हजुर गाडीमा उता। जबरजस्ती गरे भए त म अहिले नै गर्थेँ नि हजुर।
तपाईँले कसरी गर्नु?
जबरजस्ती गर्नै सक्नुहुन्न तपाईँले
होइन त्यो नगर्नु,
पर्खिन, यहाँ गृहमन्त्रीसँग कुरा हुँदैछ।
जबरजस्ती गर्नै पाउनुहुन्न, जबरजस्ती गर्न पनि पाउनुहुन्न, जबरजस्ती भन्ने कुरा नै हुँदैन।
सुन्नु न
सुन्न दाइलाई पोखरा एयरपोर्टबाट अगाडिबाट पक्राउ गर्न लागेको छ होइन? त्यो बर्दिवासको सबै गाडी रोकिदिनु त। पक्राउ गर्नलाई यहाँ आएको छ होइन? सार्वजनिक के फलाना के अरे मुद्दा सार्वजनिक शान्ति विरुद्ध भनेको छ।
लानमा पनि सबै उ गर्नु भने विजयहरूलाई।
बर्दिवासबाट काठमाडौँ एउटा पनि गाडी जानु नपाउने।
त्यसै भएर आगो सकिन्छ। अब
सल्किन्छ नि हो नि।
अब यो त अचम्म हो नि त, म त जनताको कुरा लिएर हिँडेको होइन।
अब के हुन्छ अब दाइ, तपाईँलाई अब पक्राउ गर्ने तयारी भइरहँदाखेरि तपाईँले वार्ता अब भङ्ग हुन्छ, कुनै पनि शर्त अब लागू हुँदैन,
अब यो त वार्ता हुँदैन होइन, वार्ता भङ्ग। अब यो सर यो होइन, यो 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 पश्चिमाहरूको सरकारसँग वार्ता हुँदैन,
मान्छेमा सर।
अब आन्दोलनमा गयो देश आजको दाइ।
आन्दोलनमा देश जान्छ, चुनाव हुँदैन।
एकदम साइलेन्ट है, कहीँ दायाँ बायाँ यताउता केही नहोस्,
तपाईँ अब पक्राउ दिनका लागि तयार हो कि के हो?
म पक्राउ दिनको लागि अब म त पक्राउ त दिइसकेँ होइन, मलाई एकछिन जाने मात्रै कुरो, कसरी जाने भन्ने। म पक्राउ दिन ठुलो कुरो होइन, प्रहरी परिसरमा जान ठुलो कुरो होइन होइन होइन।
नै ठिक छ हजुर, सुन्नुहोस् हजुर, उता साइड लगाउँ कुरा गरौँ अनि ठिक छ त। हामीले कुरा त हजुरलाई लिएर के अब यहाँ थुन्ने होइन, होइन अगाडि जाउँ कुरा गरौँ, उता साइड लगाएर बाटो नरोकौँ भन्न खोजेको कि।
अनि तपाईँलाई एउटा कुरो कि मलाई अचम्म लागेको, म मेरो गाडीमा खुरुखुरु जाँदै थिएँ, तपाईँको पुलिस राखेर खुरुखुरु म जान्थेँ होइन होइन, मैले होइन
ठिक छ हजुरले कुरा गर्नु त, हजुरले कुरा गर्नु। ल हजुर अलिकति साइड लाग्दिनु पऱ्यो है सरहरू है प्लिज।
साइडै छ भाइ।
पर्खिन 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 एकछिन पर्खिन यहाँ
मैले भने ल हल्का साइड लाग्दिनु त सर प्लिज।
भाइ जोर जुलुम गर्ने प्रयत्न नगर्नु भाइ, मैले पनि कसैले पनि गरेको छैन, पब्लिकलाई बाध्य
होइन जोर जोर मैले गरेको छैन सर है प्लिज। ल साइड लाग्दिनु है, हामीले जोर जोर गरे पनि छैन।
थोरै थोरै सहयोग गरिदिउँ है, थोरै थोरै सहयोग गरौँ है, थोरै सहयोग गरिदिनु पऱ्यो, थोरै सहयोग गरिदिनु।
एकैछिन साइड लाग्नु।
हामी चाहिँ शान्ति, हामी शान्ति प्रेमी हो भाइ।
यति बेला पोखराबाट कार्यक्रमबाट फर्किँदै गर्दा दुर्गा प्रसाईलाई पक्राउ गरिँदैछ। यहाँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई एकाएक गरिँदैछ, जबरजस्ती गरिँदैछ, देख्न सक्नुहुन्छ।